मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मानजी, अहिले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बनाउने चाहिँ तपाईँहरूको पार्टीले काङ्ग्रेसले तपाईँलाई निर्णय गर्यो।
हजुर,
अहिले भर्खरै नोमिनेसन दर्ता गरेर आउनु भएको छ, के भन्नुहुन्छ?
अब पार्टीले, म संसदीय सुनवाई समितिको सभापति नै थिएँ। मलाई बिहान पार्टीले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बनाउने निर्णय पदाधिकारीले गर्यो भनेर भन्नुभयो। अब म त पार्टीकै कार्यकर्ता भनेपछि नाइ भन्ने कुरा पनि भएन। त्यसपछि आएर भर्खर मनोनयन दर्ता गरेको छौँ हामीले। अब एउटा संवेदनशील र धेरै विधेयकहरू, संवेदनशील विधेयकहरू आउने समिति पनि हो। भर्खरै एउटा घटना घटेको छ, त्यस्तो घटना नदोहोरियोस् भन्ने म चाहन्छु। अब सदस्य त म पहिला पनि थिएँ राज्य व्यवस्था समितिको, हाल पनि सदस्य नै भइराखेको छु। यो गर्दै गर्दाखेरि मैले सबैसँग सहजीकरण गर्दै सबैको साथ लिँदै अगाडि बढ्ने कोसिस गर्नेछु।
जस्तो मानवजी, यो राज्य व्यवस्था तथा सुशासन समितिमा अलि हेभी वेटको भनौँ अथवा अलि सिनियर माननीयहरू नेताजीहरू पनि यो यसमा चाहिँ मेम्बर हुनुहुन्छ। यसमा चाहिँ अलिकति कमान्ड गर्नलाई अलिक धेरै नै च्यालेन्जेसहरू छ भन्ने पनि कुराहरू आउँछ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो छ, अब हेभिवेट या सिनियर मान्यज्यूहरू हुनुहुन्छ, च्यालेन्ज नभएको ठाउँ चाहिँ फेरि कहीँ पनि हुँदैन। जहाँ बढी च्यालेन्ज हुन्छ त्यहाँ सम्भावना पनि धेरै हुन्छ फेरि, र काम गर्नलाई अलि बढी त्यो रमाइलो भनौँ म चाहिँ त्यसलाई। च्यालेन्ज नभएको र सहज ठाउँमा काम गर्दाखेरि त खास जाने आउने कुर्सीमा बस्ने मात्रै हुन्छ। जहाँ अलि बढी च्यालेन्ज पनि हुन्छ, जहाँ चुनौती पनि हुन्छ, त्यहाँबाट धेरै कुराहरू अगाडि पनि लग्न पनि सकिन्छ। र मान्यज्यूहरूको म त्यही समितिमा बसेर काम पनि गरिराखेको छु। र मान्यज्यूहरू तपाईँ चाहे हेभिवेट भन्नुहोस् चाहे सिनियर भन्नुहोस्, समितिमा बसिसकेपछि सबैको त्यो सौहार्दपूर्ण वातावरण मैले पनि अनुभव गरिरहेको छु। त्यस्तो खासै त्यो अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
जस्तो मानवजी, अहिले तपाईँलाई जसरी यहाँ पठाइयो, संसदीय सुनवाई समिति त तपाईँले नेतृत्व गरिरहनु भएको थियो एज अ सभापति। अब रामहरि खतिवडा माननीय जो अहिले राज्य व्यवस्थामा हुनुहुन्छ, जसले राजीनामा दिनुभयो नैतिकताको आधारमा भनेर, अब रामहरि खतिवडालाई चाहिँ संसदीय सुनवाई समितिमा लाने अनि तपाईँलाई चाहिँ यतातिर चाहिँ पार्टीले ल्याउने भएकै हुनाले, जस्तो दिलेन्द्र प्रसाद बडु माननीयको पनि धेरै चर्चा आयो कि मिडियामा, त्यो कारणले गर्दाखेरि चाहिँ ईश्वरी माननीयलाई चाहिँ पार्टीले निर्णय गरौँ भन्ने कुराहरू अहिले सञ्चार माध्यमहरूमा पनि आएको छ।
हजुर,
पार्टीले त्यो ढङ्गबाट निर्णय गरे हो त?
त्यो चाहिँ मैले बुझ्नु पाएको छैन, मलाई थाहा छैन त्यो विषयमा। अब जसरी तपाईँले भन्नुभएको छ, किन मेरो नेतृत्वले मलाई त्यो भन्नु पनि भएको छैन, फलानु ठाउँमा फलानु लग्ने तिमी यता हो भनेर भन्नुभएको छैन। नभन्दासम्म अन्दाजको भरमा मैले कुरा गर्न सक्दैन।
तर सुनवाई समितिमा चाहिँ माननीय रामहरि खतिवडाको नाम आइरहेछ अहिले।
सम्भावना छ, तर त्यो वास्तविकता के हो मलाई थाहा छैन। नेतृत्वसँग नबुझेर मैले त्यसै भन्न सक्दैन।
जस्तो नि मान्छे हिजोबाट चाहिँ काङ्ग्रेसले उपसभामुखको विषयमा अब कुरा नउठाउने भनेपछि चाहिँ, जस्तो काङ्ग्रेसले उपसभामुखको विषय प्रसङ्ग उठ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर काङ्ग्रेसले उपसभामुख चाहिँ दावा गर्ने भन्ने कुराहरू आएको थियो। एकाएक त्यो विषय चाहिँ अब काङ्ग्रेसले चाहिँ अब यो कुरा चाहिँ अगाडि नबढाउने भन्ने निर्णय गरेपछि यो प्रोग्रेस भएको पछिल्लो समय।
अहिले मलाई लाग्दैन त्यो पनि होला जस्तो लागेन मलाई, होइन। उपसभामुखजीको विषय एउटा फरक विषय हो। संसदमा मलाई लाग्छ सर्वप्रथम मैले नै उठाएको हो कि जस्तो लाग्छ। यो उपसभामुखजीको विषय चाहिँ हामीले एउटा सम्मानित बनाएर पठाइसकेको व्यक्तित्व, त्यो सभामुखको नेतृत्व गर्ने दुईवटा व्यक्तिमध्ये एउटा व्यक्ति उहाँ पनि हुनुहुन्छ र उहाँको विषयमा जसरी कुराहरू आयो त्यो वास्तवमा एकदमै संवेदनशील विषय थियो कि उहाँले लेटर हेडको युज गरेर बाहिर लग्ने जुन मानिसहरूको आयो र त्यो बाहिर लग्ने मानिसहरू पनि सम्बन्धित व्यक्तिहरू थिएनन्। त्यो नभइसकेपछि मैले नै संसदमा कुरा उठाएको थिएँ अनि उहाँले पछि स्पष्टीकरण दिनुभएको थियो, मैले अन्जानवश मेरो लेटर हेड युज गरे हो, मान्छेहरू चाहिँ उनीहरूलाई एउटा करुणा भावले भन्नुभएको थियो। तर त्यो करुणा भावले भनेको कुरा चाहिँ मलाई कहाँनिर चित्त बुझिराखेको थिएन भने, जस्तो तपाईँहरू कसैले पनि मलाई दिदी म फलाना ठाउँमा जान मन लागेको छ तपाईँले गरिदिनुहोस् सिफारिस भन्दाखेरि ओके भन्न सक्छु होला मैले। ओके भन्दै भन्दै गर्दाखेरि तपाईँहरूलाई भिसा नदिन पनि सक्छ, तर तपाईँ मप्रति धन्यवाद भन्छ, दिदी तपाईँले कोसिस गर्नुभएको धन्यवाद छ भन्छ, मप्रति उजुरी हाल्नुहुन्न तपाईँले। तर त्यहाँ चाहिँ फरक प्रकृति भएको थियो, त्यसलाई मैले कुरा उठाएको थिएँ। पछिल्लो विषयमा अरू पनि कुराहरू उठ्यो। अब त्यो तहमा पुगिसकेको व्यक्ति, पढेलेखेको व्यक्तिले त्यो गर्नु राम्रो होइन भनेर म त्यो अहिले पनि मलाई त्यो लागिराखेको छ कि अब त्यो विषय चाहिँ थाहा छैन मलाई, उपसभामुखजीको विषयहरूमा के के कुरा भइरहेको छ पार्टीमा, म त्यो जानकारीमा छैन अहिले।
जस्तो अहिले कङ्ग्रेसभित्रै पनि त थुप्रै माननीयहरूले हस्ताक्षर गर्नु भएन, त्यसमा मान्नु भएन, डाक्टर शेखरले त प्रष्टै बाहिर भन्नुभयो, तपाईँहरूका महामन्त्री दुवैले पनि यो गलत क्रियाकलाप हो भनेर भन्नुभयो। त्यस पछाडि त कङ्ग्रेस त ब्याक भएको होला नि त, होइन?
होइन, महामन्त्रीजीको कुराहरू तपाईँले हेडलाइन मात्रै नहेरिदिनुहोस्, भित्र पनि हेर्नुहोस्। यो गलतै हो, यो जे भएको छ त्यो गलत हो, समय चाहिँ अनुकूल भएन भन्ने मात्रै भन्नुभएको छ है। त्यो चाहिँ मैले भित्र सबै पुरै माथिको टाइटल हेर्दाखेरि फरक छ, भित्र चाहिँ मैले त्यसरी हेरेँ। र पार्टीको एउटा क्याडर भएर गइसकेपछि हामी पार्टी व्हिप लागेपछि केही कुरा नाइ भन्ने कुरा हुँदैन कि। पहिलो आफूलाई लागेको, मलाई के लाग्छ म त्यो भन्ने हो, मलाई लागेको कुरा आफूले भन्ने हो। तर पार्टीले एउटा निर्णय गरिसकेपछि मलाई लाग्छ कोही पनि हाम्रो पार्टीको कोही पनि मान्यज्यूहरू फेरि बाहिर जानु हुँदैन।
तर निर्णय चाहिँ नगर्ने भयो हो कङ्ग्रेसले यो विषयमा।
त्यो हेर्दै जानुहोस्, भविष्यले बताउँछ।